नमस्कार साथीहरू, आज यो भिडियोमा हामी एउटा नयाँ प्रविधिको कुरा गर्दैछौँ। हामीले खोला नालाको, नदीको, त्यसैगरी जलाशयहरूको, पोखरीहरूको पानी मुनिको, पानीको सतह मुनिको गहिराई कति छ भनेर नाप्नको निम्ति अब धेरै गाह्रो नहुने भएको छ, प्रविधिको विकास भएको छ। सो प्रविधि अनुसार एउटा ब्याथिमेट्रिक सर्वे भन्ने छ। ब्याथिमेट्रिक भनेको बाथ भनेपछि नुहाउने भन्ने भयो, नुहाउने भनेको पानीले भयो। त्यो हुनाले ब्याथिमेट्रिक भन्ने बित्तिकै पानीको चाहिँ मापन भन्ने कुरा यसले बुझाउँछ, पानीको गहिराइको मापन। र पछिल्लो समयमा 6-7 वर्ष अगाडिबाट नेपालमा यो ब्याथिमेट्रिक प्रविधि यो सोनार टेक्नोलोजीबाट साउन्ड वेभहरू पठाएर यो पोखरीहरूको, जलाशयहरूको पिँधको उचाइ कति छ, त्यहाँ कति सेडिमेन्टेसन भएको छ, कति थिग्रोहरू जम्मा भएको छ, कति सिल्टेसन भएको छ, बालुवा ढुङ्गा कति छ तल भन्ने कुराहरू पत्ता लगाउन यसले मद्दत गर्छ। र यो प्रविधि अनुसार भर्खरै केही समय अगाडि, केही महिना अगाडि बागमती प्रदेशको मकवानपुर जिल्लामा रहेको प्रसिद्ध कुलेखानी जलाशयको ब्याथिमेट्रिक सर्वे सम्पन्न भएको छ र त्यो सर्वे सम्पन्न गर्ने कार्यमा जियो थ्रीडीका कार्यकारी निर्देशक सुमन शर्मा लगायतको टोली खटिएको थियो र उनी सुमन शर्माज्यूसँग आज हामी ब्याथिमेट्रिक सर्वे भनेको के हो, यसको प्रयोग के केमा हुन्छ र नेपालमा यसको विकास कसरी हुँदै आयो, हाल हामी यो ब्याथिमेट्रिक सर्वे टेक्नोलोजी युज गर्न कुन ठाउँमा छौँ भन्ने विषयमा हामीले चाहिँ श्री सुमन शर्मासँग कुरा गरेका छौँ। त्यही कुराकानी आज हामी यो भिडियोमा प्रस्तुत गर्दैछौँ। आउनुहोस्, अब उहाँसँग कुरा सुरु गरौँ। सर, एउटा कुरो सरसँग जिज्ञासा राख्न खोजेको, इन्फर्मेसन लिन खोजेको सर।
ल भन्नु न सर, के पर्यो?
हाम्रो कुलेखानीको ब्याथिमेट्रिक सर्वे गर्नुभएको थियो नि सरहरूले।
हजुर हजुर।
हो, त्यो सर्वेको विषयमा अलिकति मलाई चाहिँ ज्ञान दिनु पर्यो हजुर।
के ज्ञान चाहियो सर, भन्नु त?
यो ब्याथिमेट्रिक सर्वे भनेको के हो, यसको युज के हो, यसले चाहिँ वाटरसेड म्यानेजमेन्टमा के भूमिका खेल्छ, यसको महत्त्व के हो, नेपालमा यो कतिको प्रयोगमा छ, यो विषयमा भनिदिनु पर्यो हजुर।
यो ब्याथोमेट्रिक सर्वे भनेको चाहिँ पानीको सतहभन्दा मुनि नाप्ने, पानीको गहिराई भनौँ न, नाप्ने सर्वेलाई ब्याथी सर्वे भनिन्छ
हजुर। हजुर, अनि यो हजुर हजुर भन्दै जानुहोस् न।
है। ब्याथी भनेकै पानीको तलपट्टिको त्यसको सतह नाप्ने जुन टेक्निक छ त्यसलाई चाहिँ ब्याथी भनिन्छ। जस्तो कि हामी जमिनभन्दा माथिलाई टोपोग्राफिक सर्वे भने जस्तै पानीभन्दा मुनि नाप्नेलाई चाहिँ हामी ब्याथोमेट्रिक सर्वे भन्छौँ है।
हजुर हजुर
अनि त्यसपछिबाट गएर अब त्यो नाप्ने यन्त्र थुप्रा हुन्छन्। त्यो ब्याथोमेट्री भनेको त्यही पानी मुनिको सर्वे गर्ने कुरा भयो। त्यो विभिन्न तरिकाले गर्न सकिन्छ। त्यसमध्ये एउटा चाहिँ इको साउन्डर भन्ने इक्विपमेन्ट हो है।
हजुर।
अनि त्यो इको साउन्डर भन्ने इक्विपमेन्टले के गर्छ भने तपाईँको पानीको गहिराई त्यसले माथिबाट बोटमा लगेर बोटमा सर लगेपछि जता लग्यो त्यतैतिरको हाइट दिँदै जान्छ। त्यो चाहिँ साउन्डको वेभमा काम गर्छ। त्यसले
साउन्डको वेबमा काम गर्छ है।
साउन्डको वेभमा त्यसले काम गर्छ, सोनार जस्तै हो क्या। अनि त्यही अनुसार नै डाटा डाइरेक्ट कलेक्ट भएर माथिबाट त्यसको डिजिपिएस पनि अट्याच हुन्छ। अनि डिजिपिएसले एक्सवाई कोअर्डिनेट दिने र तलको त्यो इको साउन्डरले चाहिँ जेड कोअर्डिनेट दिने भएको हुनाले अनि पछि त्यसलाई प्लट गरेर अनि ब्याथोमेट्रिक म्यापहरू बनाउन मिल्छ। र केले अर्को पनि कुरा के दिन्छ भने तल सेडिमेन्टेसनहरू के कति थुप्रिया छ, उरिया छ, त्यसको पनि डेटाहरू त्यसले दिन्छ क्या।
ए, खासै यसको एप्लिकेसन चाहिँ अब कुलेखानी वाटर सेडमा यसलाई प्रयोग गरेको हिसाबले कुन उद्देश्यले प्रयोग गरेको थियो सर?
कुन के कुन विषयमा?
यो इको साउन्डर प्रयोग गरेर जुन ब्याथिमेट्री गर्नु।
एउटा त तपाईँको डेप्थ नाप्नु पर्यो, त्यसको गहिराइ कति छ भन्ने कुराको सर्वे पहिला पनि नभएको हुनाले, अनि पहिला भए तापनि अब यो चाहिँ हजुरको यो पुरानो भयो नि त, भनेपछि पुरानो डेटा थियो, त्यसमा कम्पेयर गर्नलाई पनि अब नयाँ सर्वेहरू गर्नु पऱ्यो नि त, धेरै बाटो सर्वे नगरेको नि, त्यही भएर त्यो अनुसार चाहिँ हामीले चाहिँ यो सर्वे गराएको हो कि सर यो चाहिँ। अनि त्यसपछि अर्को चाहिँ सर्वे गर्नुको अर्को कारण त्यहाँ सेडिमेन्टेसन के कस्तो छ अवस्था त्यो हेर्नलाई पनि होला सायद। त्यो चाहिँ त्यो ती दुईटा कारणले गर्दा यो मेनली चाहिँ।
सर, अनि के यो स्याम्पलिङ गरेर गरिन्छ कि टोटल एरियामा गरिन्छ सर?
त्यसरी यो टोटल एरिया भन्नाले कस्तो हुन्छ भन्दाखेरि तपाईँको टोटल एरिया टोटल एरियामै हुँदैन, यो चाहिँ स्याम्पलिङ नै हुन्छ। जस्तो कि जता जता तपाईँले डुङ्गा लगेर जानुहुन्छ त्यता गएको त्यसले एक्चुअल डेप्थ नाप्छ।
हजुर, अनि त्यो डुङ्गा त एउटा निश्चित उसमा ट्रान्जेक्टमा हिँड्नु पर्ने होला नि होइन सर?
निश्चित ट्रान्जेक्टमा त्यो स्याम्पल नै भन्नु पऱ्यो त्यसलाई चाहिँ।
सिस्टमेटिक एउटा चाहिँ उसमा ट्रान्जेक्ट।
फ्लाइट प्लान बनाएर जसरी हामीले ड्रोन सर्वे गर्दाखेरि तपाईँले फ्लाइट प्लान बनाउनुहुन्छ नि, हो त्यस्तै यसमा पनि फ्लाइट प्लान बनाइन्छ।
हजुर हजुर।
फ्लाइट प्लान अनुसार एरिया त्यो सबै कभरेज हुने गरी सबैलाई समेटेर लिने गरी अनि त्यही अनुसार चाहिँ तपाईँको चाहिँ डुङ्गाहरू लगाएर त्यो हाइटहरू यताउति मेजरमेन्ट सबै त्यही अनुसार गरिन्छ।
ए, वाटर सेड म्यानेजमेन्टमा चाहिँ खालि यो सेडिमेन्टेसन मेजरमेन्ट गर्नलाई मात्रै युज हुन्छ कि अरू पनि युज हुनसक्छ सर? यसको थप स्कोपहरू के के हुनसक्छ सर यो इको साउन्ड?
त्यो त छैन, जस्तो यसले चाहिँ मेन दिने डाटा त्यो हो, तर यसले त्यो डाटा तपाईँहरूले अरू ठाउँ पनि युज गर्न सकिन्छ। जस्तो कि अब मान्छेले खोलाको गहिराइ नाप्ने, डिस्चार्जहरू नाप्ने, त्यसमा पनि युज भइरहेको हुन्छ। तर बेसिकली इको साउन्डर भनेको तपाईँको पोखरी, लेक अनि त्यसको गहिराइ अनि सेडिमेन्टेसनहरू नाप्नको लागि युज हुने इक्विपमेन्ट हो। अब त्यो नापिसकेर त्यो डाटा तपाईँलाई भइसक्यो, त्यसमा त्यहाँ माछा पाल्ने, ऊ पाल्ने, अब के गर्ने त्यसपछिका कुराहरू हुन्। अब त्यो मेन त डेप्थ नै हो तपाईँको नाप्ने त।
भनेपछि वाटर रिसोर्सलाई कसरी युज गर्ने, कसरी म्यानेज गर्ने भन्ने कुराहरूको लागि चाहिँ इन्फर्मेसन यसले दिन्छ, डाटा दिन्छ होइन सर?
हजुर हजुर,
नेपालमा चाहिँ यो कतिको पुरानो प्रविधि हो, नयाँ हो कि धेरै नयाँ हो कि धेरै पुरानो प्रविधि हो सर?
एकदमै नयाँ हो सर। अलिअलि हाइड्रो पावरहरूमा अलिअलि युज गरेको छ, नत्र भने एकदम नयाँ प्रविधि हो।
सरहरूले यसरी नै कुलेखानी बाहेक अरू अन्त कहाँ कहाँ गर्नुभयो हजुर?
पोखरा के अरे फेवातालको पनि गरियो,
हजुर,
फेवातालको कुलेखानीको। अब त्यो त्यसपछि अनि त्योभन्दा अगाडि हामी कहाँको गऱ्यौँ भन्दाखेरि तपाईँको दुधकोसीतिर पनि गरे हो, त्यतिर हो सर, त्यति नै हो।
दुधकोसीतिर। ए, अनि जस्तो भनौँ न हाम्रो यो जस्तो भनौँ न अब डेजको हिसाबले, ड्युरेसनको हिसाबले कति हेक्टरलाई कति दिनसम्म लाग्न सक्छ सर यसमा?
हजुर,
यो कति दिन लाग्न सक्छ? मानौ सरहरूले कुलेखानीमा कति दिन गर्नुपर्ने अवस्था आयो?
ए त्यहाँ हामीलाई 7-8 दिन लाग्यो सर।
यो एरिया अनुसार हुन्छ होला है सर?
एकदम एकदम एकदम
ए, अनि यो यसको अनि यसको डिजिटल हामीले त्यो अस्ति गरे जस्तै त्यो त्यसरी नै एनालाइसिस हुन्छ सर? त्यो सफ्टवेयरहरू पनि हुन्छ सर यसमा?
हुन्छ हुन्छ, एकदम एकदम एकदम
त्यसले सेडिमेन्टेसन कति छ, त्यसपछि यसको डेप्थ कति छ, कहाँको डेप्थ कति छ, एभरेज डेप्थ कति छ, सबै स्ट्याटिस्टिकल डाटा।
सबै हुन्छ, सबै हुन्छ।
ए, भनेपछि यो कति सालदेखि नेपालमा युज हुन थालेछ सर? यो कुन सालदेखि भनौँ न, कुन इयरदेखि? अब
नेपालमा तपाईँको 5, 6, 7, 6-7 वर्ष भयो सर युज हुन लागेको।
6-7 वर्ष मात्रै भयो है सर? ए, हुन्छ हुन्छ सर, हुन्छ। हस् सर, मैले सरलाई टाइम लिएँ। हस् sir, thank you sir.
ए हस् सर, हस्, thank you, thank you.
Okay, bye. चाहन्छु। अघि हामीले चाहिँ नेपालमा ब्याथोमेट्रिक सर्वेबाट यो रिजर्भोयरहरूको सिल्टेसन, सेडिमेन्टेसन अनि यसको चाहिँ डेप्थ मेजरमेन्ट गर्ने काममा एक्चुअल रूपमा चाहिँ संलग्न हुनुभएको जियो थ्रीडीका कार्यकारी निर्देशक सुमन शर्मासँग मैले भर्खरै कुरा गरेँ। म अब तपाईँहरूलाई ब्याथोमेट्रिक सर्वेको केही सैद्धान्तिक कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। यो ब्याथोमेट्रिक सर्वे भनेको चाहिँ के रहेछ भनेदेखि एक प्रकारको हाइड्रोग्राफिक सर्वे भन्छ यसलाई। हाइड्रोग्राफिक भनेको जल सर्वेक्षण भनौँ। हाइड्रोग्राफिक भनेको जलसँग सम्बन्धित भयो होइन, हामी हाइड्रोलोजी भन्ने बुझ्छौँ होइन। यो जल सर्वेक्षण, जलको चाहिँ यो गहिराई आदि इत्यादि कुराहरू को विषयमा यसले चाहिँ तथ्याङ्क सङ्कलन गर्छ। अनि खास गरी चाहिँ यसले चाहिँ केमा चाहिँ फोकस गर्छ भनेदेखि यसले चाहिँ पानीको यो अन्डर वाटर टेरेन भन्छ, यो पानीको मुनिको भू आकृतिको यसले चाहिँ नक्साङ्कन गर्छ। जस्तै पानीको सतह मुनिको, जस्तो पानीको सतह भनेको हामीले देख्ने हुन्छ नि सबभन्दा माथिको भाग, त्यो चाहिँ पानीको सतह भयो। त्यो सतहभन्दा मुनतिरको गहिराई डेप्थ कति छ, अनि पानीको सतहभन्दा मुनि हामीले बाहिरबाट त अब हामीले देख्न सक्दैनौँ, तर भित्र त्यसको सेप कस्तो छ, आकार कस्तो छ, त्यो कसरी चाहिँ त्यो गएको छ, त्यो पानीभन्दा मुनिको भू आकृति कसरी गएको छ, भू आकृति भू प्रकृति कस्तो छ भन्ने कुराहरू। अनि यो सी फ्लोर भनौँ अथवा वाटर फ्लोर भन्नुहोस् अथवा रिजर्भोयरको फ्लोर भन्नुहोस्, फ्लोर भनेको भुइँ, पिँध, बटम, त्यो बटममा के के छ त्यसको चाहिँ विशेषताहरू पनि यसले चाहिँ सङ्कलन गर्छ। त्यो विशेषतासँग सम्बन्धित जानकारी पनि यसले सङ्कलन गर्छ। त्यसै गरी नदीको पिँधको पनि यसले चाहिँ विभिन्न किसिमका फिचर्सहरू, यो टेरेन फिचरहरू, टेरेन फिचर भनेको भौगोलिक आकारहरू चाहिँ यसले चाहिँ तथ्याङ्क सङ्कलन गर्छ। अनि खास गरी यो चाहिँ अझ एसेन्सियल्ली भन्ने हो भने चाहिँ यो चाहिँ जमिनमा गऱ्यो भनेदेखि चाहिँ हामी टोपोग्राफिक सर्वे भन्छौँ, तर पानी मुनि गरेको हुनाले यो चाहिँ अब यो ब्याथिमेट्रिक सर्वे भनेर यसलाई भनियो। अब यसको उद्देश्य चाहिँ के रहेछ भनेदेखि यसले चाहिँ विस्तृत नक्सा तयार गर्छ। के को त भन्दाखेरि पानीको सतहभन्दा मुनिको ल्यान्डस्केपको, भू आकृतिको यसले चाहिँ यो विस्तृत प्रकारको चाहिँ नक्सा यसले चाहिँ हामीलाई प्रोभाइड गर्छ, दिन्छ, जसले चाहिँ कहाँ कहाँ कति कति गहिराइ छ भनेको यो गहिराइको पनि विविधता हुन्छ पानीको सतह मुनि, त्यो गहिराइको विविधताको विषयमा पनि यसले जानकारी दिन्छ। अनि जमिन मुनि के अरे पानी मुनिको जमिन कस्तो छ, त्यसको बनोट कस्तो छ, उकालो ओह्रालो भिरालो, त्यसको स्लोप कस्तो छ जमिन मुनि, जमिन मुनि पनि भूगोल छ, त्यसको स्लोप कस्तो छ, भिरालोपन कस्तो छ, कुन मोहडामा फर्केको छ लगायतका कुराहरू यसले चाहिँ जानकारी दिन्छ। र भोलि भविष्यमा हुन सक्ने सम्भावित विपत्ति अथवा चाहिँ प्रकोप को विषयमा यसले चाहिँ हामीलाई जानकारी दिन्छ। त्यो थाहा पाउनको लागि ब्याथिमेट्रिक सर्वे गरिन्छ। यो बुझ्नु पर्यो हामीले, यसको उद्देश्य चाहिँ यो हो, ब्याथिमेट्रिक सर्वेको उद्देश्य यो हो। अब यसमा तरिका चाहिँ के छ भनेदेखि यसलाई सोनार टेक्नोलोजी प्रयोग हुन्छ। यसमा चाहिँ सिङ्गल बिम अथवा multi beam sonar technology use हुन्छ। यसले चाहिँ के गर्छ भनेदेखि खोलाको अथवा नदीको अथवा चाहिँ जलाशयको पिँधको चाहिँ दूरी नाप्छ। यसले पिँधको दूरी नाप्नु भनेको के हो त भन्दा त्यो भनेको गहिराइ हो। पिँधको दूरी भन्नु पानीको सतहबाट त्यो जलाशयको पिँधसम्मको दूरी भनेको के हो त, त्यो पानीको गहिराइ हो, डेप्थ हो। अनि अर्को तरिका चाहिँ के छ अरे भनेदेखि यसमा लाइडार टेक्नोलोजी पनि युज हुनसक्छ। यसमा लाइट डिटेक्सन एन्ड रेन्जिङ भन्ने एउटा टेक्नोलोजी हुन्छ र अर्को चाहिँ सेटेलाइटबाट पनि ब्याथिमेट्री निकाल्न सकिन्छ भन्ने कुरा छ। यसबाट सङ्कलन भएको डाटा चाहिँ केमा युज हुन्छ भनेर भन्दाखेरि चाहिँ यो पानीको सतहभन्दा मुनिको भौगोलिक अवस्थाको चाहिँ डिजिटल टेरेन मोडेल DTM बनाउने यसले चाहिँ हामीलाई सहयोग गर्छ, त्यो मोडेल बनाउन सहयोग गर्छ। अनि यसको प्रयोगहरू थप भन्नुपर्दाखेरि चाहिँ विभिन्न कुरामा यसको प्रयोग हुन सक्छ, जस्तो नेभिगेसन। नेभिगेसन भनेको समुद्रमा जहाज लिएर हिँड्दाखेरि कसरी चाहिँ मार्ग पहिल्याउने त, मार्ग फलो गर्ने, बाटो फलो गर्ने भनेर भन्दाखेरि यसले चाहिँ यो च्यानलहरू म्यापिङ गर्छ। अनि यसले चाहिँ कहाँ कहाँ हेजर्डहरू छ, खतराहरू छ भन्ने कुरा यसले पत्ता लगाउँछ र यसले चाहिँ सुरक्षित बाटो यो नेभिगेसन गर्दाखेरि समुद्रमा यो जहाजहरू, यो पानी जहाजहरू चलाउँदा, डुङ्गा चलाउँदा कुन कुन ठाउँबाट लैजाँदाखेरि चाहिँ सुरक्षित हुन्छ त भन्ने कुरा चाहिँ यसले चाहिँ त्यो पत्ता लगाउन यसले सहयोग गर्छ। भन्नाले नेभिगेसनमा चाहिँ यो ब्याथिमेट्री सर्वेको प्रयोग हुन्छ। जस्तो जलयात्रामा हैन, जलयात्रामा कहाँबाट जाँदाखेरि ठिक हुन्छ, त्यो सुरक्षित जलमार्ग पत्ता लगाउनको लागि यसले सहयोग गर्छ। र यो पनि परिवर्तन भइरहन्छ, जलमार्ग तल त सिल्टेसन भएर त्यो परिवर्तन भइरहेको हुन्छ त्यो। अनि त्यसैले गर्दाखेरि यसलाई बेला बेलामा सर्वे गर्नुपर्ने हुन्छ र तात्कालिक तथ्याङ्क लिएर मात्र हामीले चाहिँ जलमार्ग चाहिँ परिवर्तन गर्ने अथवा यथावत राख्ने भन्ने कुरा हुन्छ। अर्को चाहिँ कन्स्ट्रक्सनहरू, जस्तो समुद्रमाथि, नदीमाथि, खोलामाथि पुलहरू बनाउनु पर्ने हुन्छ, ब्रिजहरू बनाउनु पर्ने हुन्छ। त्यसै गरी चाहिँ ब्रिज को अथवा पुलको चाहिँ पिलरहरू खडा गर्नुपर्ने हुन्छ र अरू स्ट्रक्चरहरू पनि बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ पनि यो समुद्रको अथवा चाहिँ त्यो पानीको मुनिको सतहको गहिराइ थाहा पाउनुपर्ने हुन्छ, त्यहाँभित्रको टोपोग्राफी थाहा पाउनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि पानीसँग सम्बन्धित पानीमा गरिने जति पनि कन्स्ट्रक्सनहरू छ, निर्माण कार्यहरू छ, त्यो निर्माण कार्यको लागि पनि ब्याथिमेट्रिक सर्वे गर्नुपर्छ। अर्को छ वातावरणीय अध्ययनहरू, जस्तो पानीको सतह मुनिको इकोसिस्टमको हामीले अनुगमन गर्नु पर्यो भनेदेखि, पारिस्थितिकी प्रणालीको अनुगमन गर्नु पर्यो भनेदेखि पनि ब्याथिमेट्रिक सर्वे प्रयोग हुन्छ। त्यसै गरी सेडिमेन्ट प्याटर्नहरू जस्तो त्यहाँ समुद्रको अथवा चाहिँ जलाशयको पिँधमा कति थेग्रोहरू जम्मा भएको छ, कसरी बसेको छ तिनीहरू, त्यसको डिस्ट्रिब्युसन कस्तो छ, त्यसको प्याटर्न कस्तो छ, त्यो कुन हिसाबले बसेको छ, कुन हिसाबले वितरण भएको छ, त्यो सेडिमेन्टको पनि भोल्युम, त्यसै गरी चाहिँ सेडिमेन्टको पनि गहिराई अथवा त्यसको त्योभित्र उचाइ पत्ता लगाउन पनि यसले सहयोग गर्छ। र अर्को चाहिँ यसले के छ भनेदेखि भूक्षयको को पनि यसले चाहिँ अनुगमन गर्न यसले चाहिँ हामीलाई सहयोग गर्छ। त्यसै गरी अर्को यसको प्रयोग के हो भनेदेखि यो बाढीजन्य जोखिम व्यवस्थापन गर्न पनि यसले हामीलाई सहयोग गर्छ। यसले चाहिँ बाढीको नक्सा हामीलाई बनाउन सहयोग गर्छ र यो बृहत जलाधारको मोडेलहरू तयार गर्न पनि यसले सहयोग गर्छ। अनि समुद्र किनारमा चाहिँ कहाँ कहाँ यो फ्लडहरू, बाढीहरू आउन सक्छ, त्यसको नक्साङ्कन गर्न पनि हामीलाई यसले सहयोग गर्छ। अर्को कुरो त स्रोत व्यवस्थापनमा हामीलाई यसले सहयोग गर्छ। जस्तो समुद्रको मुनि एकदम गहिराइमा खानीजन्य कामहरू गर्दा अथवा खानी निकाल्ने कामहरू गर्दा पनि यो ब्याथिमेट्रिक सर्वेबाट आएका तथ्याङ्कहरूलाई पहिला विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसको आधारमा हामी त्यो निर्णयहरू गर्न सक्छौँ। अनि पानीको सतह मुनि के कस्ता स्रोत साधनहरू छन्, नवीकरणीय स्रोतहरू कति छ, त्यसपछि नवीकरण गर्न नसकिने स्रोतहरू कति छ, अथवा चाहिँ सधैँ कहिले नाश नहुने पर्पेचुअल रिसोर्सहरू कति छ भन्ने पत्ता लगाउनको लागि पनि ब्याथिमेट्रिक सर्वे गरिन्छ। र त्यसै गरी चाहिँ पुरातात्विक सर्वे गर्नको निम्ति पनि ब्याथिमेट्रिक सर्वे युज हुन्छ। जस्तो यो अहिले उदाहरणको लागि म तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भने सगरमाथाको जुन चुचुरो छ नि, पहिला टेथिस सागरको पिँधमा थियो अरे। पछि यो टेक्टोनिक रियाक्सनको कारणले गर्दाखेरि यो पृथ्वीको प्लेटहरू को एकअर्कासँगको घर्षणले गर्दाखेरि यो सगरमाथा बन्यो, यो पहाडहरू बन्यो, यो भौगोलिक कारण यो छ। अब समुद्रको मुनि भएको चिज आज हामीले सगरमाथाको शिखर भनेर भनिरहेछौँ भने समुद्रको धेरै मुनिको पुरातात्विक वस्तुहरू विगतमा धेरै हजार वर्ष अगाडि त्यहाँ सहर थियो होला, ठुलो कुनै एउटा देशको राजधानी थियो होला, अथवा कुनै बसोबास थियो होला, त्यो ठाउँमा धेरै सांस्कृतिक सम्पदाहरू थियो होला। त्यस्ता सम्पदाहरूको चाहिँ पुरातात्विक उत्खनन गर्नको लागि पनि यो ब्याथिमेट्रिक सर्वे प्रयोग हुन्छ। अनि अब खास चाहिँ त्यसैले गर्दाखेरि चाहिँ विगत केही वर्षदेखि नेपालमा ब्याथिमेट्रिक सर्वे प्रयोग गरेर ब्याथिमेट्रिक सर्वे अथवा चाहिँ यो इको साउन्डर इक्विपमेन्टहरू प्रयोग गरेर सोनार टेक्नोलोजी युज गरेर चाहिँ प्रयोग गरेर चाहिँ जलाशयहरूको, नदीहरूको डिस्चार्जहरू नाप्ने, यसको बहावहरू, यसको चाहिँ कति पानी जान्छ त, भनेर यो खोलाबाट, यो नदीबाट कति पानी बगिरहेको छ भन्ने थाहा पाउने त्यो कुरा चाहिँ डिस्चार्ज हो। त्यो डिस्चार्ज थाहा पाउने, त्यसपछि त्यो नदीको गहिराइ थाहा पाउने, नदीको बिचमा कति गहिराइ छ, छेउ किनारामा कति गहिराइ छ, किनाराको नजिक कति गहिराइ छ आदि लगायतका कुराहरू मापन गर्न र विशेष गरी चाहिँ जलाशयको पिँधमा कति थेग्रोहरू जम्मा भएको छ भन्ने कुरा पत्ता लगाउन यसले धेरै सहयोग गर्छ यो सर्वेले। किनभनेदेखि जलाशयमा थेग्रो जति, जलाशयको पिँधमा थेग्रो जति जम्मा भयो जलाशयको गहिराइ त्यति कम हुँदै जान्छ र त्यहाँ पानी चाहिँ थोरै पानी पर्दाखेरि पनि जलाशय भरिएर त्यो बाहिर हामीले फाल्नुपर्ने अवस्था आउँछ। अनि अर्को कुरो चाहिँ नदीहरूमा, समुद्रहरूमा दायाँ बायाँ किनारामा बाढी आउन सक्छ, किनभनेदेखि त्यो थेग्रोले गर्दाखेरि त्यो नदीको समुद्रको जुन भूभाग छ त्यो भूभागले चाहिँ त्यो पानी चाहिँ थाम्न सक्दैन, किनभनेदेखि त्यहाँ तल थेग्रो भएपछि त्यसले थेग्न सक्ने पानीको आयतन घट्न जान्छ। अनि बढी आयतनको पानी आयो भनेदेखि त्यो दायाँ बायाँको बस्तीहरूमा पस्न सक्छ, जसले चाहिँ बाढी निम्त्याउन सक्छ, डुबान निम्त्याउन सक्छ। यो सबै कुराहरू, यो हेजर्डहरू एनालाइसिस गर्नको निम्ति, यो जोखिम, यो बाढीजन्य जोखिमहरू विश्लेषण गर्नको निम्ति, पत्ता लगाउनको निम्ति, त्यसै गरी चाहिँ यो जलाशयहरूलाई व्यवस्थापन गर्नको निम्ति, जलाशयहरूलाई चाहिँ सुरक्षित राख्नको निम्ति यो ब्याथिमेट्रिक सर्वेको नेपालमा पछिल्लो समयमा प्रयोग हुन थालेको छ। हामीले सोइल एन्ड वाटर कन्जर्भेसन अथवा यो जल तथा भू संरक्षण भन्ने विषय अध्ययन गर्दाखेरि, कलेजमा अध्ययन गर्दाखेरि यो ब्याथिमेट्रिक सर्वेको पनि हामीले कुरा पढेका थियौँ, सैद्धान्तिक रूपमा पढेका थियौँ, तर यसलाई कसरी प्रयोग गर्नु सक्छ, यो नेपालमा प्रयोग भएको छ कि छैन भन्ने कुरा थाहा थिएन हामीलाई। र पछिल्लो समय यो नेपालमा हुन थालेको छ र हामीले त्यही विषयमा चाहिँ जियो थ्रीडीका कार्यकारी निर्देशक सुमन शर्माज्यूसँग हामीले कुराकानी गरेका थियौँ। हुन्छ साथीहरू, यो कुराकानी यहाँलाई कस्तो लाग्यो? आगामी दिनमा हामी यस्ता टेक्नोलोजी भिडियोहरू ल्याइरहनेछौँ। त्यसैले गर्दाखेरि अपडेट हुनको निम्ति हाम्रो च्यानललाई यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो प्रयासको लागि लाइक सेयर पनि गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छौँ। हुन्छ त, आजको यो बसाइबाट म प्रस्तोता टंक श्रेष्ठ यहाँहरू समक्ष बिदा हुन चाहन्छु। नमस्ते।